नमस्कार, म टेकनाथ दाहाल। म आज हजुरहरूलाई यो कोरोना सम्बन्धी कसरी के खाएर चाहिँ हामीलाई कोरोना नलाग्नलाई मद्दत गर्छ, यो जडीबुटीहरू पकाएर उमालेर खाने चिजहरू छ मसँग यहाँ, मैले एभाइलेबल गरेको छु अहिले तपाईहरुलाई देखाउनलाई। यो अम्बाको पत्ता, यसलाई अम्बक पनि भन्छन् पहाडतिर, लताम पनि भन्छन्। अब यसको 5-7 वटा पत्ता। अनि यो चाहिँ लिची हो। यो लिचीको पत्ता सबैतिर लिची नहुन नि सक्छ, भएको ठाउँमा दुःख गरेर भए पनि ल्याउन सकिन्छ मागेर। प्राय हुन्छ, तराईमा त हुन्छ, अब पहाडतिर पनि हुन्छ होला। अब अनि अर्को यो आँपको पत्ता, आँप प्राय ठाउँमा हुन्छ। यो आँप, अम्बा र लिची, यो तिनटा अति इम्पोर्टेन्ट कुरा हो। र यिनीहरूलाई चाहिँ यो 5-7 वटा 5-7 वटा गरेर तपाईको घर परिवारहरू चाहिँ 10 जना हुनुहुन्छ भने 10-10 पत्ता मिसाएर काटेर मजाले 2 लिटर पानीमा उमाल्दा 1 लिटर हुनुपर्यो, 1 लिटरमा उमाल्दा आधी लिटर हुनुपर्यो। त्यसरी उमालेर यो पत्ताहरूलाई एकै ठाउँ मिक्स गरेर यो यी तिनटा चिज आँप अनि लिची अनि त्यसपछि अम्बा, यो तिनटा चिज। र हुनसक्छ छ भने यो पानको पत्ता पनि हाल्नुहोला, दुई तिनटा चारटा। अब छैन भने यति नै भए पनि हुन्छ। अनि जसलाई युरिक एसिड छ, युरिक एसिड हुनेले, प्रेसर अलि हाई हुनेले चाहिँ यो पारिजातको पत्ता, मालती पनि भन्छ, पारिजातको पत्ता चाहिँ यो मिसाउन सकिन्छ यहाँ। नभएदेखि प्रेसर लो हुनेले चाहिँ यो नमिसाउनु होला। अब त्यसमा अलिकति यसले अलिकति प्रेसरलाई पनि अलि कम गर्छ। त्यसरी यो उमालेर खानुभयो बिहान बेलुका। अब कोरोना लागेकोले 4 पटक खानुपर्छ। कोरोना नलागेकोले चाहिँ बिहान बेलुका चाहिँ यो सेवन गर्नुभयो उमालेर चिया जस्तो भने, खाइराख्नु भयो भने कोरोना लाग्ने सम्भावना 99% नै हुन्छ, कम। त्यसकारणले यो सब पैसा नलाग्ने हाम्रो नेपालमा एभाइलेबल सबैतिर भएको आँप, अम्बा, लिची, हाम्रो तुलसीको पत्ता, अनि त्यसपछि दालचिनी, अनि यो दालचिनी पनि मिसाएर त्यसमा पकाउन मिल्छ। अब छ भने, अब नभएदेखि यो चाहिँ पैसा नपर्ने चिज खोजेर सबैले, गरिब दुखी, ठुलो मान्छे सानो मान्छे सबैले खान सकिन्छ। त्यसकारणले यो उपयोगी छ र यो सबैजनाले उपयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ र मैले चाहिँ यसरी यो भिडियो बनाएर राखेको छु। तपाईहरुले पनि युज गर्नुभयो भने, खाएर हेर्नुभयो भने राम्रो गर्छ। यो तपाईले हस्पिटलमा दुःख गर्नु नपर्ला। 99% यसले कभर गर्छ। अनि तितेपाती, गहुँत यिनीहरूले पनि राम्रो गर्छ। तितेपाती छ भने तितेपातीले चाहिँ अलिक प्रेसरलाई घटाउने भएको हुनाले मैले अब त्यो जानकारी दिनुपर्ने हुन्छ। अनि खोकी लागिराखेको छ भने चाहिँ लसुनको केस्रा चारटा अनि मह एकै ठाउँ मिसेर, पिसेर एकै ठाउँ मिसेर खान सकिन्छ। त्यो खोकीलाई बन्द गर्न सक्छ त्यसले। अनि टर्रो चिजले खोकीलाई निको बनाउने हुनाले टर्रो चिज जस्तै जामुनको पत्ता, अम्बकको पत्ता यसो चबाउनु भयो डाइरेक्ट भने पनि तपाईको घाँटी दुखेको त्यस्तो चाहिँ कम गर्छ। अनि भूमिराज भन्ने हुन्छ एउटा, भूमिराज भन्ने झार कसले चिन्नुहुन्छ? अब त्यो भूमिराज चाहिँ एन्टिबायोटिक जस्तै हो त्यो। अब त्यसले चाहिँ जस्तै मान्छेले पनि खान सक्छ, बच्चा बुढा सबैले खान सक्छ। अब त्यो घाँटी दुखो यताउति अप्ठ्यारो भयो, भित्री घाउहरू यताउति भयो भने त्यो भूमिराजले पनि तपाईलाई निको पार्न मद्दत गर्छ। र यी दबाई नखाने, अरू नखाने होइन, डाक्टरले भनेको सल्लाह अनुसार सबै खानुस्, तर यो पनि खानुस्। यति भन्न चाहन्छु म। नमस्कार।